केही कुराहरू बताउन चाहन्छु। लुकाको पुस्तक 6 अध्यायको 38 पदबाट हामी हेर्नेछौँ। लुकाको पुस्तक 6 अध्याय त्यसको 38 पद। ल अनिताले पढ्ने है त। के लेखेको छ?
यहाँ यसरी लेखेको छ 38मा, देऊ र तिमीहरूलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ।
यो सन्दर्भमा वास्तवमा परमेश्वरको पुत्र यीशु ख्रीष्टले आफै बोल्नुभएको कुरा हो। अनि यो कुरा चाहिँ विशेष गरिकन क्षमासँग पनि सन्दर्भ छ। यदि तपाईँको विरुद्धमा कोही मान्छे छ भने तपाईँले क्षमा दिनुहोस् भनेर भन्ने सन्दर्भमा छ। अनि यो कुरा आर्थिक रूपमा पनि सम्बन्धित छ। आर्थिक रूपमा आज मानिसहरू सबैभन्दा समस्यामा परेको चाहिँ के हो? आर्थिक हो। आर्थिक कुन मानेमा समस्यामा छ भने जाने जाने समस्यामा छन्, जाने जाने समस्यामा छन् मान्छेहरू। यो दुईटा कुरालाई हामीले अलिकता ध्यान दिने हो भने हाम्रो जीवनमा सम्पन्नता आउनलाई धेरै टाढा छैन, धेरै उ गर्नु पर्दैन। पहिलो कुरा, हाम्रो जीवन परमेश्वरमा आत्मिक रूपमा अगाडि बढिरहेको छ कि छैन? आत्मिक रूपमा अगाडि बढ्नको लागि आज्ञाकारिता चाहियो। यो आज्ञाकारिता चाहिँ एउटा बाइबल मात्रै सुन्ने अथवा शनिबारको दिन चर्च मात्रै आउने आज्ञाकारिता होइन प्रियहरू। आज्ञाकारिताको धेरै परिभाषा, धेरै कुराहरू छन्। कुन कुरामा आज्ञाकारी हुने, कुन कुरामा नहुने। परमेश्वरको वचनले जुन कुरा बताएको छ ती सबै कुराहरू हामी आज्ञा पालन गर्नुपर्छ। जब आज्ञा पालन गर्छौँ त्यहाँ भय हुन्छ। त्यो भयले के गर्छ? मान्छेलाई आशिषहरू ल्याउँछ। बुझ्नुभयो? तपाईँको अनाज्ञाकारिताको कारणले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको कमाइमा श्राप आएको छ प्रियहरू। हेर्नुहोस्, त्यसै श्राप आएको छैन, त्यसै तपाईँ र मेरो जीवनमा आर्थिक मन्दीहरू भएको छैन, त्यसै तपाईँको र मेरो जीवनमा शारीरिक अस्वस्थता आएको छैन। किनकि जब अनाज्ञाकारिताको कामहरू हुन्छ, जब परमेश्वरलाई मन नपर्ने कामहरू हामी गर्छौँ अथवा परमेश्वरको वचनले भनेको कुरालाई हामी शिरोपर गर्दैनौँ अथवा पालन गर्दैनौँ, त्यसपछि हाम्रो शरीरमा रोगहरू उत्पन्न हुने, हाम्रो जीवनमा अशान्तिहरू आउने, अनि त्यति मात्रै होइन, आर्थिक मन्दीहरू पनि आउने। जति कमाए पनि सन्तुष्टि छैन। सन्तुष्टि नहुनु कारण के हो? आज्ञाकारिता छैन, परमेश्वरमा सन्तुष्टि छैन। अनि यहाँनिर बाइबलले तपाईँ र मलाई सिकाउँछ, यो कुरालाई अलिकति ध्यान दिएर तपाईँले बुझिरहनु होला। म लास्टमा तपाईँलाई बताउँछु। देऊ र तिमीहरूलाई पनि दिनेछ, मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा, तिमीहरूको भण्डारमा, तिमीहरूको जीवनमा के गर्नेछन्? के गर्नेछन्? यहाँ राखिदिनेछन्। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आजभोलि संसारमा मानिसहरू स्वार्थी छन्, पाउन चाहन्छन् सबैबाट, तर दिन चाहँदैनन्। दिने भन्दाखेरि थर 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 हात काम्छ, तर पाउने भन्दाखेरि चाहिँ छिट्टो अगाडि जान्छ। तपाईँले कहीँ देख्नु भएको छ उपहार वितरण गर्ने काममा, ठाउँमा, ठुल्ठुलो राहतहरू वितरण गर्ने ठाउँमा बिचरा अब हुन त नभएरै हो जाने, तर कतिवटा मान्छेहरू चाहिँ भई भई पनि उनीहरू लिन जान्छन्। मैले इन्डियामा देखेको धनी धनी मानिसहरूले रासन कार्ड बनाएका छन्। धनी धनी मानिसहरू, कर्मचारीहरू रासन कार्डमा आखिर केही पनि हुँदैन। त्यो एकदमै एकदम सिम्पल मान्छेहरू, एकदमै कमजोर मानिसहरूलाई दिने चिजहरू दिएका हुन्छन्। खानेपिने कुराहरू, गहुँ दिन्छन्, चामल दिन्छन्, तेल दिन्छन्, हैन? तर त्यहाँ नाम चाहिँ ठुलो ठुलो के अरे धनी धनी मानिसहरू छन्। पाउने कुराहरूमा चाहिँ अगाडि त्यो राहत त त्यो दिने कुरा त त्यही धनी मान्छेले 8-10 जनालाई दिन सक्छ, तर पनि दिँदैन मान्छेले, दिँदैन। मान्छेको जीवन कहिल्यै पनि स्वस्थ हुँदैन। बाइबलमा एउटा कथा छ, एकदमै असल कथा, एकजना धनी मानिसको। उसले के गरेछ भने उसको कमाइमा यति प्रशस्त मात्रामा आएछ, यति प्रशस्त मात्रामा आएछ, हैन? उसले के भन्छ आफ्नो आत्मालाई, हे मेरो आत्मा, त अब खा पी लगा मोज मजा गर, तेरो लागि प्रशस्त छ, प्रशस्त छ। अनि परमेश्वरले भन्नुभएछ, ए मूर्ख, के को प्रशस्त छ तेरो लागि? तेरो लागि के प्रशस्त छ? तेरो आत्मा आजै राति म फिर्ता लिँदैछु। हेर्नुहोस् त, आजै राति म तेरो आत्मा फिर्ता लिँदैछु। अब त्यो प्रशस्त भएको त के फाइदा भयो त? के भन्दैछ भने, हे आत्मा, त खा पी लगा मोज मजा गर। परमेश्वरले भन्नुहुन्छ, ए मूर्ख, तेरो आत्मा त म आजै फिर्ता लिँदैछु, आजै फिर्ता लिँदैछु। त्यसले धनसारमा राखेको त्यत्रो धन सम्पत्ति के काम लाग्यो? के काम लाग्यो? लाग्यो छैन त मान्छे। यो आत्मा परमेश्वरको आत्मा जो हाम्रो शरीरभित्र छ, जो सञ्चार गरिरहेको छ, जो हिँडिरहेको छ, जो दौडिरहेको छ, यो आत्मा नै परमेश्वरले खिचिदिनु भयो भने तपाईँ र मेरो सुन्दर, जति सुन्दर शरीर भए पनि, यो अनुहार भए पनि के काम लाग्यो? कि त आगोमा जलाउने हो, कि चाहिँ माटोमा कुहिने हो, अरू केही अर्थ छैन। तर आज्ञाकारिता एकदमै महत्त्वपूर्ण कुरा हो। फेरि जब तपाईँ आज्ञाकारिता हुन्छ, अनि यहाँ बडो मजाको रहस्यको कुरा बताएको छ, जब तिमीले दिने काम गर्छौ, कन्जुसाइ नगरेर दिने काम गर्छौ, तिमीले सोचेकै हुँदैन कुन मान्छेले दिन्छ कहाँबाट। तपाईँलाई भनौँ नि, यो चर्च बनाउँदा मसँग 1 रुपियाँ थिएन। यो चर्च भवन बनाउँदा 64-65तिर हामीले यो चर्च बनायौँ, केही रुपियाँ थिएन। अनि हाम्रो केही भाइहरू, एकजना काका हुनुहुन्थ्यो फकिरा भन्ने, उहाँहरू अनि जानुभयो बिचरा विश्वासी कहाँ, विश्वासी हाम्रो त्यतिखेर गोविन्दपुरसम्म थिए, त्यहाँबाट यहाँ आउनुहुन्थ्यो। हामी त यहाँनिर नजिकबाट यहाँ आउन गाह्रो मान्छौँ, त्यहाँबाट गोविन्दपुरबाट आउनुहुन्थ्यो बिचराहरू। अनि एउटा लडी लग्नुभयो, अनि काठ खोज्दै खोज्दै अब के गर्ने त, पैसा छैन हामीसँग, रुपियाँ छैन, त्यतिखेर जस्तो यस्तो भेटी पनि हुन्थेन, हैन। अनि गाडा त्यो डल्ला लिएर लिन गए बिचरा, घर घरबाट एउटा खाँबो, एउटा सरदर, त्यसरी एउटा एउटा उहाँले उठाउँदै उठाउँदै आउँदै हुनुहुन्थ्यो। अनि उठाउने क्रममा आउँदै क्रममा एउटा पुल थियो, त्यो पुलमा पुल भाँचेको रहेछ, थाहै भएन कस्तो मान्छेहरू हुन्छन्। माथि पुल, तल पुल भाँचिएको छ, तल माटोले पारिदिएछ। अब नयाँ मान्छेलाई के थाहा भयो बिचरा, लडी त्यही बाटो हिँडाइदिए, लडीको त त्यो राँगा त्यो खुट्टा भित्र गएर त्यो लडी खुट्टा त्यो राँगा सबै तल खस्यो। धन्नै 3जना मान्छे धन्नै मरिसक्यो हाम्रो अगुवा। अनि बल्ल बल्ल उहाँहरू बाँचेर आउनुभयो, त्यो ऊ पनि लिएर आउनुभयो, अनि सुनाउनु भयो यो कहानी, यस्तो यस्तो भयो, यस्तो यस्तो। म र मेरो श्रीमती त्यो बेलुकी बडो बेचैन भयौँ हामी, बडो बेचैन भयौँ। आज त 3जना हाम्रो विश्वासीहरू हामीले गुमाउँदैछौँ। अनि हामी प्रार्थना बस्यौँ, प्रार्थनामा बस्यौँ, हामीले प्रार्थना गऱ्यौँ, खुब बेलुकी प्रार्थना गऱ्यौँ अनि सुत्यौँ। राति 12 बजीसम्म मलाई निद लागेन त्यो कुराले गर्दा। अनि प्रार्थना गरेर सुत्यौँ। बिहान बिहान 6 बजे एकजना दाइले फोन गर्नुहुन्छ, दाइ तपाईँको चर्चको लागि म केही रकम सहायता गर्दैछु है भन्नुभयो। ल थाहै छैन त हामीले त, भनेको पनि छैनौँ हामी, सही कुरा हो, भनेको पनि छैनौँ, केही पनि गरेका छैनौँ। अब कसरी थाहा पाउनुभयो उहाँले? हामीले परमेश्वरसँग मागेनौँ, हामी आफै के गर्छौँ भन्यौँ। खुट्टा खुट्टा काठको खुट्टा खोज्न थाल्यौँ हामीले। परमेश्वरको योजना त यहाँ त इँटा लगाएर बार इँटाको बारमाथि टिनको घर बनाउने परमेश्वरको योजना रहेछ। हामीलाई थाहै भएन। हामी यहाँ बेलुकी हामी प्रार्थना गऱ्यौँ अनि बिहान बिहान बिस्तारामा छु, म त उठेको पनि छैन, राति अघिल्ला सुतेँ, 6 बजे छ। अनि एउटा फोन आउँछ अनि फोनमा भन्नुहुन्छ, भाइ म तपाईँको मण्डली भवन बनाउनको लागि केही रकम जुटाएको छु, त्यो दिन चाहन्छु म तपाईँलाई। हालेलुया। प्रभुलाई ताली बजाउनुहुन्छ कि कन्जुसाइ नगरेर? हाम्रो मन थियो, मन के थियो? एक हप्ता अगाडि म, मेरो श्रीमती, मेरो छोरा, सानो छोरा, यही जमिनमा पाइला टेकेर हामीले प्रार्थना गरेका थियौँ, प्रभु हामी यो मण्डली भवन बनाउन चाहन्छौँ, तपाईँ हामीलाई सहायता गर्नुहोस्। हेर्नुहोस् त, हामी कहाँ गर्थ्यौँ त्यहाँ सङ्गति थाहा छ? बाख्राको खोरमा गर्थ्यौँ हामी, अर्काको बाख्रा खोर पोतपात गरेर हामी गर्थ्यौँ। अनि अब त्यहाँ बाख्रा बाँध्ने टाइम हुन लाग्यो, परसोत्तम दिदी हाँस्दै हुनुहुन्छ, उहाँलाई थाहा छ त्यहाँ होइन, त्यतिखेरको इतिहास पुरा लामो। अनि पछि हामीले त्यो काठको घर बनाएनौँ प्रियहरू, सबै विश्वासी लाग्यौँ, सकेको श्रमदान गऱ्यौँ अनि इँटा ल्यायौँ, इँटा ल्याएर बनाइसक्यौँ। परमेश्वर तपाईँ र मेरो लागि, तपाईँ र मेरो हृदयलाई हेर्नुहुन्छ प्रियहरू। तपाईँसँग कति पैसा छ, कति दिनुहुन्छ, त्यसले माइने राख्दैन। तपाईँको इमान्दारिता परमेश्वरले हेर्नुहुन्छ। परमेश्वरलाई धेरै सम्पत्ति धन दिने, रुपियाँ पैसा दिनेलाई अलि माया गर्ने, अलि कम दिनेलाई अलि माया गर्ने, कम माया गर्ने, अलि थोरै दिनेलाई थोरै माया गर्ने होइन। तपाईँ र मेरो जस्तो हृदय परमेश्वरको होइन। एउटा विधवालाई हेर्नुहोस् त, 2 पैसा मात्रै थियो उनीसँग, 2 पैसा मात्रै। उनीसँगै भेटिहाल्नेहरू धनी धनी लाखौँ रुपियाँ दिने मानिसहरू थिए। चेलाले भन्दैछन्, गुरुजी यहाँ त धेरै धेरै पैसा दिनेहरू छन् होइन। त्यहाँ त्यो पाठलाई पढ्दाखेरि बुझ्न सक्छौँ हामी। र येशूले भन्नुहुन्छ, तिमीलाई थाहा छ, तिमीले देख्यौ यिनीहरूमध्ये सबैभन्दा बढी पैसा दिने को होला? आजभोलि मण्डलीमा अगुवाले धेरै धेरै ठुलो ठुलो दिनेहरूलाई मात्रै हेर्छन् होला। होइन, त्यस्तो होइन, त्यो गलत कुरा हो। येशूले के भन्नुहुन्छ, कसले दियो? चेलाहरूको आँखा त धेरै धेरै पैसा दिनेहरूमा गए होइन। 10 लाख रुपियाँ छ भने कति दिने? 10,000 दिनेलाई देखे होइन। हो, त्यो सत्य कुरा हो। 10 लाख कमाएकोले बेला दिनुपर्ने 1 लाख हो अरे दसौँ भाग, तर 10,000 दिनेलाई देखे। तर बिचारा आफ्नो धोतीको कुनामा बाँधेर राखेको 2 पैसा उनको लागि धेरै आवश्यक थियो। एउटा विधवा आइन्, के रे, के आइन् भन्नुहोस् त, दाजुभाइले भन्नुहोस् त, विधवाको अर्थ के हो? एकल महिला बिचारा, सहाराविहीन, उहाँको सहारा छैन, उहाँको श्रीमान छैन, शिर छैन, सबै काम आफैले गर्नुपर्छ। तर उनीसँग 2 पैसा मात्रै थियो। त्यतिखेरको समय 2 पैसा पनि धेरै थियो होला प्रिय। अनि बिचारा आइन अगाडि येशूले हेरिरहनु भएको छ। अनि उनले आफ्नो धोतीको कुना अथवा तपाईँ र मेरो अग्रहानको कुनामा बाँधेको होइन, तपाईँ मेरो पकेटको कुनामा राखेको 2 पैसा ती विधवा स्त्रीले निकालेर दिइन्। येशूले त्यो ठुलो मूल्य हेरिरहनु भएको छ। येशूले भन्नुभयो, होइन, ती धेरै धनी भएर धेरै दिनुपर्ने ठाउँमा थोरै दिएका थिए तिनीहरू, त्यो पैसाको ठुलो कुरा होइन। यिनी विधवाले चाहिँ आफ्नो सर्वस्व दिएकी छन्, सर्वस्व दिएकी छन्। सर्वस्वको मतलब सबै दिएकी छन्। उनीसँग भएको दुई पैसा मात्रै थियो, त्यो सबै दुई पैसा दिइन्। परमेश्वरले तपाईँको हृदय हेर्नुहुन्छ प्रियहरू, इमान्दार हेर्नुहुन्छ, इमान्दार हेर्नुहुन्छ। मैले तपाईँहरूको विषयमा बीचमा मैले आज बताउन खोजेको, के तपाईँ आशिष पाउन चाहनुहुन्छ त? आशिष पाउन चाहनुहुन्छ? यदि आशिष पाउन चाहनुहुन्छ भने परमेश्वरबाट तपाईँले यदि आशिष पाउन चाहनुहुन्छ, आशिषमय जीवन जिउन चाहनुहुन्छ भने तपाईँले तपाईँको हृदय, तपाईँको मुठी खोल्नुपर्छ। तपाईँसँग पैसा कति छ प्रभुले त्यो हेर्नुहुन्न, तपाईँसँग हृदय कस्तो छ त्यो हेर्नुपर्छ। मैले धेरै पहिला एकचोटि थोरै थोरै कमाइन्थ्यो, हेर्नुहोस्, त्यतिखेर लागि थोरै जस्तो लाग्थ्यो। दशांश कसैले उपहार दिएको थियो, दशांश छुट्याउनु पर्ने, छुट्याइन मैले। छुट्याउनु त छुट्याएँ, तर चर्चमा दिने मौका मिलेन, सङ्गतिमा दिने मौका मिलेन मैले। अनि त्यो बाइबलको खाममा राखेँ, अर्को ठाउँ गएको त्यो मासिसकेको रहेछु मैले, त्यो मासे। तपाईँलाई थाहा छ त्यसको परिणाम धेरै गाह्रो थियो, धेरै गाह्रो थियो। मैले त्यसपछि ऋण खोजेर हस्पिटल दौड्नु पर्ने भयो। परमेश्वरको आज्ञाकारितामा आशिष छ। तपाईँले पैसा दिएर आशिष भन्ने कुरो होइन। परमेश्वरको आज्ञाकारिता त्यो दशांशमा पनि छ, त्यो भेटीमा पनि छ, त्यो वचनमा हिँड्नुपर्ने तरिका पनि छ। तपाईँले कति दिनुभयो भन्ने कुरामा परमेश्वरले त्यसको वास्ता गर्नुहुन्न प्रियहरू। तपाईँले दिनुपर्ने कति हो, मेरो छोराले मेरो छोरीले त्यो दियो कि दिएन, त्यो परमेश्वरले हेर्नुहुन्छ। परमेश्वरलाई पैसाको घटी कमी भएको होइन, यो सारा कुरा पनि परमेश्वरकै हो, हैन? तपाईँ पनि परमेश्वरको हो। अघि भजन गाउँदै हुनुहुन्थ्यो होइन, सञ्चालक कर्मीहरूले, देऊ त के अरे प्रभुलाई भेटिदेऊ, होइन? अनि त्यसपछि फिर्ता कसरी आउँछ रे? कसरी आउँछ फिर्ता? भजन बिर्सिसक्नुभयो।
जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिइनेछ।
जुन नापले तिमी दिनेछौ, मैले भजनभन्दा अलिकति एक स्टेप माथि आएर भन्दैछु, त्योभन्दा बढी खाँदी खाँदी उहाँले दिनुहुन्छ, दिनुहुन्छ। इमान्दारितासँग परमेश्वर खुसी हुनुहुन्छ प्रिय। जब इमान्दारिता हुन्छ, तपाईँको धनमा पनि परमेश्वरले आशिष दिनुहुन्छ, तपाईँको कमाइमा परमेश्वरले आशिष दिनुहुन्छ। इमान्दारिता छैन भने तपाईँ जति कमाउनुहोस् केही अर्थ रहँदैन। जीवन पाउनु फरक कुरा हो, भौतिक आशिष पाउनु फरक कुरा हो। भौतिक आशिषमा तपाईँको चङ्गाई पनि पर्छ, तपाईँको खेतीपातीमा लगाएका अन्नबाली पनि पर्छ, तपाईँले कमाउने तपाईँको तलबबाट आम्दानीको कुरा पनि हुनसक्छ। भौतिक कुरा हो। तपाईँलाई अनन्त जीवन पाउनमा मात्रै सीमित हुनुहुन्छ भने विश्वास गर्नुभयो, ठिक छ, तर आज्ञाकारिता गर्नु भएन भने त्यसको पनि कुनै अर्थ रहँदैन। दिने कुरामा आज्ञाकारितासँग सम्बन्धित छ, भय मान्नुपर्ने कुराहरू। म एउटा बाइबल खण्ड पढ्न चाहन्छु, भजन सङ्ग्रह 85 को 9 र 12, 9 देखि 12। भजन सङ्ग्रह 85 हेर्नुहोस् त, यहाँ लेखकले के भन्नुहुन्छ, 9 देखि 12 पद म पढ्छु है त। यहाँ यसो लेखेको छ, निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। 10 पद, प्रेम र विश्वस्तता आपसमा मिल्छन्, धार्मिकता र शान्तिले एकअर्कालाई चुम्बन गर्छन्। धरतीबाट विश्वस्तताको अङ्कुर निस्कन्छ। धरतीबाट भनेको मानिसको जीवनबाट, निस्कन्छ। र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ, हैन? स्वर्गबाट तल हेर्दछ। अब 12 पद, जे असल छ परमप्रभुले त्यही दिनुहुन्छ र हाम्रो जमिनले फसल उमार्छ। विश्वस्तता र भयमा जिउने मानिसहरूको लागि परमेश्वरले प्रशस्त आशिषहरू दिनुहुन्छ। म धेरै वर्ष पहिला गोर्खामा गएको थिएँ एकजना दाईसँग। त्यो बेला हेर्नुहोस्, यस्तो खडेरी पर्यो, बाली के अरे पुरा धानहरू पाक्ने टाइम भइसक्यो, पानी परेको थिएन त्यतिखेर, धेरै गाह्रो। अनि एकजना दाईसँग म गोर्खामा गएँ। गोर्खामा यसो हेरेको त त्यो पुरै खेत, धेरै लामोसम्म खेत, कहीँ पनि बाली देखिँदैन। अनि बीचबीचमा चाहिँ ठुलो ठुलो खेतहरू, बीचबीचमा चाहिँ यस्तो राम्रो धान, पुरा धान फलेर पनि त्यसको गुदा लाएर पनि धानको बाला चाहिँ निहुरिरहेछ। अनि मैले उहाँलाई भने, यो कस्तो खालको धान हो, कहीँ धानै फलेको छैन, कहीँ सुकिसक्यो, कुनै कुनै ठाउँमा चाहिँ यस्तो छ। अनि उहाँले भन्नुभयो, पास्टर भाइ, तपाईँले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, यो जति धानहरू छन् नि फलेको, बाला निहुरेको, यी सब विश्वासीहरू। हालेलुया, सब विश्वासीहरू, हाम्रै चर्चको विश्वासीहरू हुनुहुन्छ। उनीहरूको वरिपरि, त्यो विश्वासीको खेतको वरिपरि अरू मानिसहरूको धान चाहिँ छैन, सबै रोग लागिसक्यो। हेर्नुहोस् त, गोर्खा त्यहाँको विश्वासीहरू इमान्दार प्रकारले प्रभुलाई दिने मान्छेहरू छन्। त्यहाँको विश्वासी धेरै ठाउँमा मिसनरीहरू गएका छन्, सुसमाचार प्रचारमा, मण्डली स्थापना गर्ने ठाउँमा गएका छन्। हामीले किन मण्डलीलाई दिनुपर्छ? किन मण्डलीलाई दिने त? मण्डलीलाई दिनुको अर्थ चाहिँ परमेश्वरको कामको लागि हो। तपाईँले दिएको अंशले, तपाईँले दिएको दिने कुराले, आर्थिकले, भौतिकले तपाईँले जुन कुरा दिनुभयो त्यो त सिधै परमेश्वरको कामको लागि प्रयोग हुने कुराहरू हो, परमेश्वरको सेवाको लागि प्रयोग हुन्छ। मैले त्यो उदाहरण मैले एकदमै आफ्नो आँखाले देखेँ कि, आफ्नो आँखाले देखेँ। किनकि परमेश्वरले भयमा आज्ञाकारिता देख्नुहुन्छ अनि आज्ञाकारितामा विश्वास हुन्छ, विश्वस्तता, हैन? अनि यहाँनिर के भनेको छ भने शान्तिले बास पाउँछ मान्छेको जीवनमा। जब परमेश्वरको भय हुन्छ, जब परमेश्वरको भय हुन्छ मानिसको जीवनमा, उसले आज्ञा पालन गर्छ अनि उसले के गर्छ? परमेश्वरमा भरोसा गर्न सिक्छ। जब परमेश्वरमा भरोसा गर्न सिक्छ, व्यक्तिको त्यो परिवारको जीवनमा आशिष आउँछ, शान्ति आउँछ। जब हामी भय मान्दैनौँ, प्रभुको डर मान्दैनौँ, हामीले एकले अर्कालाई पनि प्रेम गर्दैनौँ, एकले अर्काको पनि वास्ता गर्दैनौँ, हैन? यहाँ धेरै हुनुहुन्छ, मैले कतिचोटि सुनेको छु पास्टरको विषयमा गनगन गनगन गरेको। मेरो अगाडि त राम्रो कुरा गर्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ, म भन्दैन कसैलाई। तपाईँहरूले धेरैचोटि कुरा गरेको सुनेको छु मैले मेरो विषयमा। म सिद्ध होइन, म मान्छे हो। म प्रयास गरिरहेको छु परमेश्वरको बाटो हिँड्नलाई, मैले प्रयास गरिरहेको छु परमेश्वरको आज्ञा पालन गर्नलाई, मैले प्रयास गरिरहेको छु सकेसम्म आफ्नो जीवन प्रभुलाई दिनको लागि र प्रभुको काममा समर्पित गर्नको लागि। तपाईँलाई खुसी पार्न सकेन होला मैले, ठिक छ, तपाईँले गनगन गर्नुहुन्छ, त्यो सुनेको छु मैले। परमेश्वरसँग पनि मान्छेहरू बेखुसी हुन्थे, हुन्छन् अहिले पनि। एकजना विश्वासी हुनुहुन्छ मिर्सियामा, उहाँले के भन्नुहुन्छ, मलाई प्रार्थना गरिदेऊ भन्नुहुन्छ, अनि म प्रार्थना गर्न बस्छु, प्रभु तपाईँले मलाई किन दुःख दिनुभयो भन्नुहुन्छ।
परमेश्वरले दुःख दिनुहुन्छ रे, नाच्न जान्दैन आँगन टेढो भन्ने, त्यसै विश्वासमा भरोसा छैन, राम्रो प्रकारले प्रभुमा भय मान्दैन, आज्ञा पालन छैन, अनि कसरी प्रभुलाई भन्नु दोस्याउने? त्यसो भए तपाईँले मलाई किन निको पार्नुहुन्न? यस्तै भन्छ। मसँग आएर सोध्नुहोस् को हो त्यो मान्छे, म भनिदिन्छु, तपाईँ गएर प्रार्थना गर्न बस्नुहोस्, तपाईँले पनि त्यही कुरा सुन्नुहुन्छ। त्यही भन्छु मैले बिचरा, जति सम्झाए पनि त्यही हो। भयले के गर्छ? मान्छेलाई आदर गर्ने काम गर्छ। हामीले देखिने भाइलाई आदर गर्दैनौँ भने नदेखिने परमेश्वरलाई कसरी आदर गर्छौँ? जब आदर गर्दैनौँ सम्मान पनि गर्दैनौँ। यो बाइबलीय तरिका हो, मेरो तरिका होइन, बाइबलले भन्छ त्यही। अनि यहाँनिर बाइबलले के भन्छ भने जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। यसलाई तपाईँले पढ्नको लागि, बुझ्नको लागि त तपाईँले 8 पद हेर्नुपर्छ। फेरि परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनहरूसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्, मूर्खतातिर नलागुन्। परमेश्वरको आज्ञाकारी छैन भने तपाईँ र म ज्ञानी मान्छे हुन सक्दैनौँ, प्रिय, सक्दैनौँ। मैले तपाईँलाई परमेश्वरको वचनको कुराहरू बताउने हो, त्यो कुरालाई तपाईँले स्वीकार गर्नुपर्छ। यदि स्वीकार गर्न सक्नु भएन भने त्यो घाटा मलाई होइन, त्यो घाटा तपाईँहरूलाई नै हो, जसले परमेश्वरको वचन त सुन्नुहुन्छ तर वचन पालन गर्नुहुन्न। पालन नगर्नु चाहिँ बुद्धिमान हुनै सक्दैन नि। जब परमेश्वरको वचनलाई पालन गर्दैनौँ बुद्धिमान हुन सक्दैनौँ। हरेक आशिष परमेश्वरबाट आउँछ प्रियहरू, हरेक आशिष। त्यसले स्वर्गीय राज्यमा उत्पन्न भएको अथवा राखिएको आशिषहरू आफ्नो आज्ञाकारी छोराछोरीलाई दिन चाहनुहुन्छ। जुन छोराछोरी आज्ञाकारी छ, जुन छोराछोरी परमेश्वरको भयमा छन्, जुन छोराछोरीले परमेश्वरप्रतिको तृष्णा गर्छन्, उहाँलाई प्रेम र सम्मान गर्छन्, परमेश्वरले त्यो आशिष दिनुहुन्छ। मलाकीको पुस्तकमा एकचोटि हेरौँ है त। मलाकीको पुस्तक पनि मलाई पढ्ने मन लाग्यो त। 3 अध्यायको 10 पद, 3 अध्यायको 10 पदमा बडो मजासँग यहाँ लेख्नु भएको छ। यहाँ सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ, किनकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। मैले भन्न खोजेको कुरा चाहिँ तपाईँले के दिनुहुन्छ, कति दिनुहुन्छ, त्यो तपाईँको कुरा हो। बाइबलले भनेको कुरा तपाईँ पालन गर्नुहुन्छ गर्नुहुन्न, त्यो तपाईँको कुरा हो। तर यदि तपाईँ आशिष प्राप्त गर्न चाहनुहुन्छ, भौतिक रूपमा आशिष प्राप्त गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा आशिष गर्न चाहनुहुन्छ भने यहाँनिर के लेखेको छ भने यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। कसले भन्नुहुन्छ रे? अलि चर्को स्वरले भन्नु न, कसले भन्नुहुन्छ? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका, कसको? तपाईँहरूको पर्याप्त ठाउँ पनि नहुने प्रकारले अथवा प्रशस्त प्रशस्त पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वर त भलो हुनुहुन्छ, उहाँले त प्रतिज्ञा गर्नुभएको छ प्रियहरू। तपाईँ र मैले गरेको प्रतिज्ञा खै? प्रतिज्ञा गर्छौँ, प्रतिज्ञा गर्छौँ हामी परमेश्वरलाई, तर पुरा गर्दैनौँ। मैले यो दिने कुरासँग मात्रै जोडेको होइन। तपाईँलाई दशांशको विषयमा किन कुरा उठ्यो भने, किन उठायो भने यसमा तपाईँको आशिष छ प्रियहरू। दिनुहोस् नदिनुहोस् त्यो तपाईँको कुरा हो, प्रभुले आफ्नो काम गर्नुहुन्छ जसरी गर्ने।
तर जब तपाईँ परमेश्वरमा दिनुहुन्छ, तपाईँको आज्ञाकारिता छ त्यहाँ, परमेश्वरप्रति तपाईँको समर्पण छ त्यहाँ। यदि दिनुहुन्न भने त्यो तपाईँको कुरा हो, प्रभुले खोज्नुहुन्न। र खोज्ने के छ? जब तपाईँ र परमेश्वरको सम्बन्ध त्यहाँ गहिरो हुँदैन, त्यहाँ कसले स्थान पाउँछ रे? आज्ञाकारिता नगर्ने मान्छेहरूसँगको सम्बन्ध परमेश्वरको हुँदैन। प्रियहरू, तपाईँको प्रार्थना सुन्नुहुन्छ उहाँले, नसुन्ने होइन, तर सम्बन्ध कहाँ हुन्छ? परमेश्वरसँग हुन सक्दैन। कसैले त्यो स्पेसमा, कसैले त्यो खाली ठाउँमा भर्ने काम गर्न खोज्छ। अनि दुःखहरू आउने, कष्टहरू आउने, रोगहरू आउने, बिमारहरू आउने, यता कमाएको छ अर्को ठाउँ गएको काहीँ हुँदैन। किनकि परमेश्वरलाई त आदर गरेकै छैनौँ त हामीले। त्यहाँबाट त गर्नुपर्ने त परमेश्वरलाई हो। यहाँ के भन्यो? मलाई जाँचेर हेर, म कति भलो छु, म तिमीलाई दिन्छु कि दिँदिनँ, एकचोटि जाँचेर हेर भन्नुभयो। परमेश्वर स्वयंले भन्नुभएको छ, मलाई जाँचेर त हेर। परमेश्वरको आज्ञा पालन गरेर जाँचेर त हेर्नुहोस्, परमेश्वरको राज्यको लागि दिएर जाँचेर त हेर्नुहोस्। अस्ति हाम्रो एकजना भाइले भन्दै हुनुहुन्थ्यो, गुरुबा मैले दशांश दिनलाई पैसा छुट्याएको, एकैचोटि धेरै बनाउँला भनेर पैसा, बच्चा बिमारी भयो, सबै हस्पिटलमा खर्च गरेको, अनि पठाउनु पर्दैन त, तपाईँले त फोन पनि गर्नुभएको थियो अरे म पैसा पठाउँदैछु दशांश भनेर, अनि पठाउनु भएन, त्यही भएर हस्पिटलमा गएको। हाँस्नुहुन्छ भाइ बहिनीहरू, म भन्दैन नाम किन भन्नु। दशांश काम गरेछ गरेछ, अब बिचरा दशांश अलिकति छुट्याएछ अनि राखिरहेछ, पठाउनु भएन उहाँले टाइममा। अनि त्यसपछि यहाँ बच्चा अब बिरामी भएछ। परमेश्वरले बच्चा बिरामी पार्नु भयो होइन है, फेरि यो गलत बुझाइ नहोस्, परमेश्वरले बच्चा बिरामी पार्नु भएन, तर त्यो पैसा जाने बाटो हाल्यो। कहाँ गयो दशांश? कहाँ गयो दशांश पनि गयो, दिएन। परमेश्वरलाई तपाईँ कति प्रेम गर्नुहुन्छ, तपाईँले भएर दिने होइन नि। पैसा कहिले मान्छेलाई पुग्छ त? पुग्छ? अस्ति एकजना कसले भन्दै हुनुहुन्थ्यो हाम्रै चर्चको, 50 रुपियाँ कमायो भने 100 रुपियाँ कमाउने मन लाग्छ, 100 रुपियाँ कमायो भने अहो कहाँ 500 रुपियाँ कमाउनु लाग्छ, 500 कमायो भने त 600 होइन गुरुबा 1000 रुपियाँ कमाउने लाग्छ, कसरी गर्ने होला भन्नुहुन्थ्यो। म मुसु मुसु हाँसेँ भित्रभित्र। त्यो सोच्नु राम्रो कुरा हो, नराम्रो होइन। त्यो सोच्नुपर्छ, त्यो टार्गेट, त्यो लक्ष्य लिनुपर्छ, कमाउनुपर्छ। म त के भन्छु, हाम्रो विश्वासीहरू बिजनेस गर्नुहोस्, हाम्रो विश्वासी यहीँ यतै बिजनेस गर्नुहोस्। लेबर काम गर्नु, मजदुरी काम गर्नु भने सीमित पैसा मात्रै पाउँछ, बिजनेस गर्नुहोस्। तपाईँले पनि जागिर पाउनुहुन्छ, त श्रीमतीले गर्नुहुन्छ भने श्रीमानले पनि त्यहाँ जागिर पाउँछ, होइन? छोराछोरी पनि फाल्टु बस्दैनन्, सबले आफ्नो आफ्नो काम गर्छ। हाम्रो सूर्य बाबुले काम गर्नुहुन्छ, बिजनेस छ आफ्नो, रवि दाजुले बिजनेस गर्नुभएको छ आफ्नो, भलै सिङ्गल काम गर्नुहुन्छ, होइन? अरूहरूले पनि गर्नुहुन्छ। तपाईँको काममा अब त्यो वृद्धि भइरहेको छ भने अरू त्यसलाई चेन्ज गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अझै कमाउनुतिर जानुहोस्। कमाउनुपर्छ, नकमाउने होइन, तर त्यो कमाइबाट तपाईँले परमेश्वरलाई आदर गर्नुभएको छ कि छैन? तपाईँले रुपियाँ पैसा कमाउँदै गर्दा यदि प्रभुलाई तपाईँले आदर गर्नुभएको छैन भने हेर्नुहोस् है, त्यो ढकियामा चुइने ढकिया छ। चुइने भाँडामा पानी हालेपछि के हुन्छ? जति राम्रो मिठो सर्बत हाले पनि त्यो भाँडाबाट पानी के हुन्छ? चुइनेछ। चुइने भाँडामा हालेर केही काम छैन। जति कमाउनुहोस् संसारको मान्छेले कमाए जस्तै पुग्दैन, असन्तुष्टि हुन्छ। जब तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ नि, जब परमेश्वरलाई तपाईँले सम्मान गर्नुहुन्छ नि। एकजना बहिनी हाम्रो चर्चमा दशांश दिनुहुन्थ्यो सुरु सुरुमा, कमाइ जति थियो त्यति त दिन्थेन, थोरै थोरै दिन्थ्यो। मैले ख्याल गरिरहेको छु, म यहाँ हेर्छु रजिस्टर, हाम्रो कोषाध्यक्षले मलाई देखाउने टाइम पाउँदैन होला, मैले हेर्छु रजिस्टर कसले दिनुहुन्छ कसले दिनुहुन्न। अनि म यहाँ बसेर प्रार्थना गर्छु। हेर्नुहोस्, चर्च यहाँ प्रार्थना गर्दैन होला, तपाईँको जतिले दशांश दिनुहुन्छ मैले प्रार्थना गर्छु, त्यहाँ हात राखेर प्रार्थना गर्छु, प्रभु यी प्रभुको छोराछोरीलाई तपाईँले आशिष गर्नुहोस्, सुरक्षा गर्नुहोस्, तपाईँको राज्यको लागि उहाँले लगानी गरिरहनु भएको छ। खर्च कहाँ कहाँ भयो, कति उपलब्धि भयो, त्यो पनि म प्रार्थना गर्छु। धेरैको देख्दैन मैले त्यहाँनिर, अनि सुरु सुरुमा दिएको नदिएको देख्छु, कति त कति महिनौ वर्षौँसम्म पनि आएको हुँदैन। के हप्तामा महिनामा 10 रुपियाँ कमाउँदैन मान्छेले? कमाउँदैन? एउटा बाउले छोरालाई, आमाले छोरीलाई 10 रुपियाँ खाजा खान पनि दिन्छ, 1 रुपियाँ निकाल्न सक्दैन? 100 रुपियाँ दियो भने 10 रुपियाँ निकाल्न सक्दैन? होइन, म 10 रुपियाँ त प्रभुको लागि छुट्याउँछु है, म खाँदैन यो, म चिया पनि खाँदैन, छुट्याउन सक्दैन? हुँदैन हामी। अनि त्यो बहिनीको यति धेरै पैसा खर्च भइरहेछ। मैले मनमा नै सोचेँ, बहिनी त इमान्दार छैनस्, तेरो पैसा गाँजा खानामा गइरहेछ, तेरो पैसा सुर्ती र चुरोट खानामा खर्च भइरहेछ। बहुत मिहिनेत गरेर मैले उसलाई कोसिस गरेको थिएँ लगाउनुलाई, तर बहिनीले प्रभुप्रति आफ्नो हृदय उचालिरहेको छैन। परमेश्वरमा इमान्दार हुनुहोस् न। धन सम्पत्ति कुराहरू त त्यो सामान्य कुरा हो। यहाँ के भन्यो, तपाईँले नचिनेको मान्छेले तपाईँलाई सहयोग गर्छ कि? नचिनेको मान्छेले जब तपाईँलाई समस्या भयो, तब जब तपाईँलाई अप्ठ्यारो परिस्थितिमा भयो, तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, परमेश्वरले यस्तो दूतहरू पठाइदिनुहुन्छ। एलिया त भोको मर्दै थिए बिचरा, मानिसको डरले लुकेर बसेको थियो, खोल्सामा थियो, जङ्गलभित्र थियो, तर परमेश्वरसँग प्रार्थना गरिरहेको थियो, हे प्रभु म त तपाईँसँग छु। परमेश्वरले कौवा जस्तो कन्जुस, कौवाले मासु पाएपछि छोड्छ? छोड्छ मासु पायो भने। कौवाले आफ्नो ठोरमा मासु च्यापेर एलिया कहाँ पुगाउँछ र रोटी। हालेलुया। परमेश्वरले गर्न नसक्ने काम केही पनि छैन, सबै काम गर्नुहुन्छ। तर हामी के गर्छौँ? परमेश्वरलाई काम गर्न दिँदैनौँ, आफै गर्न खोज्छौँ, अनि हामी ठेस लाग्छ। याद गर्नुहोस्, तपाईँ आज मैले जुन कुरा बताउँदैछु तपाईँ टिपेर राख्नुहोस्। परमेश्वरलाई दिँदाखेरि कस्तो हुन्छ, नदिँदाखेरि कस्तो हुन्छ, विचार गर्नुहोस्। यदि तपाईँले राम्रो प्रकारले बुझ्न सक्नु भएन भने त तपाईँ मलाकीको पुस्तक 7 पददेखि 11-12 पदसम्म मजासँग पढ्नुहोस्, मजासँग पढ्नुहोस्। अनि आफूलाई जाँच्नुहोस्, आफ्नो परिवारलाई जाँच्नुहोस् एकचोटि के हुन्छ। बडो मजासँग यहाँ लेखेको छ, परमेश्वर स्वयंले भन्नुहुन्छ मलाई जाँचेर हेर। कसले भन्छ? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अस्ति नेपालमा काठमाडौँमा ठुलो आन्दोलन भयो। अब त्यो सत्य कति हो थाहा भएन। यदि सत्य हो भने लुकाएर राखेको, घरभित्र त्यसरी राखेको पैसा आफ्नो क्षेत्रका जनताहरूलाई सहयोग गरेको भए मान्छे कति आनन्द हुन्थ्यो, कति खुसी हुन्थे, कति खान्थे, कति पिन्थे होला। हाम्रो नेताले, हाम्रो मान्छेले हाम्रो लागि फिक्री गर्नुहुँदैछ भने कति खुसी हुन्थ्यो होला, हैन? त्यो अवस्था आउने थिएन। मैले कल्पना, मैले यसो विचार गर्छु, हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरको सिद्धान्त र मान्छेको सिद्धान्त फरक छ प्रियहरू, फरक छ। हामीले परमेश्वरको कुरालाई बुझ्न चाहँदैनौँ। समस्या यहाँनिर हो। परमेश्वरलाई बुझ्न चाहँदैनौँ, परमेश्वरलाई हामी स्मरण गर्न चाहँदैनौँ, परमेश्वरलाई हामी जाँच्न चाहँदैनौँ, परमेश्वरलाई हामी हेर्न चाहँदैनौँ। अनि कहाँबाट हुन्छ त? सबै काम आफै गर्न खोज्छौँ। कसैले तपाईँको हात शिरमा हात राखेर प्रार्थना गरिदिनु मात्रै सुरक्षित भन्ने नठान्नुहोस्। अरूको कारणले मात्रै तपाईँ सुरक्षित बन्छु भन्ने नठान्नुहोस्।
दियाबालस त तपाईँको छेउमै छ, नजिक छ। आदम र हव्वा जस्तो व्यक्तिको टाउकोमा के परमेश्वरको हात थिएन र? परमेश्वरको सुरक्षा थिएन र? थियो। त्यसै कारण परमेश्वरले भन्नुभयो यो रुखको फल नखानु। उहाँले आज्ञा दिनुभएको थियो। आज्ञा पालन गर्दैनौँ भने हामी कसरी सुरक्षित बन्न सक्छौँ त? आज्ञा पालन गर्दैनौँ भने, परमेश्वरको वचनै पालन गर्दैनौँ भने हामी कसरी सुरक्षित बन्न सक्छौँ त? सक्दैनौँ। आज्ञा पालन त त्यही हो जब हामी पूर्ण इमान्दार प्रभुमा हुन्छ। जब पूर्ण इमान्दार हुँदैनौँ, हामीमा अभावले कहिले छोड्दैन, सधैँभरि अभावै अभाव हुन्छ। छ तर पनि अभाव हुन्छ। मैले यसो हेर्छु, हाम्रो रवि दाई, सूर्य बाबु अब कति कमाउनुहुन्छ मलाई थाहा छैन, मलाई त लाग्छ उहाँहरू इमान्दार हुनुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, उहाँले राख्नुहुन्छ, उहाँहरूको पैसा हेराइबाट, पैसाबाट मैले थाहा पाउँछु, होइन? उहाँले दिएको पैसाबाट थाहा हुन्छ। अनि हप्तामा ल्याएर प्रभुलाई बुझाउनुहुन्छ। खै त कार्यक्रमको बेला पनि बसिरहनु भएको छ, होइन? आनन्द पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ। यहाँनिर बाइबलले के भन्छ भने, किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खन्याइदिनेछु, म तेरो वंशमाथि मेरो आत्मा खन्याउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। यशैया 44:3 पदमा परमप्रभु परमेश्वरले इजरायलीहरूलाई यशैयाद्वारा बोल्नु भएको छ। जब आज्ञाकारी हुन्छ मान्छे, जब परमेश्वरमा विश्वास गर्ने मान्छे आज्ञाकारी हुन्छ, परमेश्वरमा खुसी रहन्छ, परमेश्वरको भयमा जिउन चाहन्छ, परमेश्वरले बताएको कुराहरू गर्न चाहन्छ भने ऊ मात्रै होइन, उसले केही नसोचेको होला, के गरौँ, कसो गरौँ, कता गरौँ, होइन। तपाईँको वरिपरि भएको सुक्खा जमिनमा पनि परमेश्वरले पानी बर्साउनुहुन्छ। यसको मतलब परमेश्वरको झरी बर्सिन्छ। तपाईँले गर्ने परिश्रममा परमेश्वरको झरी बर्सिन्छ। दिनभरि काम गर्यो, बेलुकी गएर हस्पिटलमा बुझायो भने के फाइदा भयो? के फाइदा हुन्छ? के को भयो त्यो काम गरेको? एकछिन त देखियो हातमा, भरे छैन। यहाँनिर के भन्छ भने, म तेरो वंशमाथि मेरो आशिष खन्याउने छु र तेरो सन्तानलाई आशिष दिनेछु। मेरो विषय आज के हो भने, के तपाईँ आशिष पाउन चाहनुहुन्छ? तपाईँ आशिषित जीवन जिउन चाहनुहुन्छ? हाम्रो बानी के भन्छ भने सधैँभरि याङ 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 गर्ने बानी, भए पनि नभए पनि के सधैँभरि रिझ्याल मुर्गी नै देख्लिएको कैसिन्ने घटना सकि नसकी हुन्छ। नेपाली भाषामा भन्ने हो भने नुन खाएको कुखुरा जस्तो सधैँ झोक्रिरहने हाम्रो बानी होइन, त्यस्तो गर्नु हुँदैन। परमेश्वरले तपाईँलाई शिर बनाउनु भएको छ, पुच्छुर होइन। टुप्पामा राख्न चाहनुहुन्छ, फेदमा होइन, फेदमा होइन। मैले घरबाट एउटा सिन्को पनि नलिएर आएको, मैले आजसम्म कसैको एक पैसा चोरेको पनि छैन, एक पैसा कसैको चोरेको पनि छैन, मैले एक रुपियाँ लिएर पनि आएको होइन। र छ त मेरो छोराछोरी पढेका छ, सबैभन्दा राम्रो, प्रभुले व्यवस्था गर्नुभएको छ, होइन? लाग्छ मान्छेलाई कहिलेकाहीँ ऋण पनि लाग्छ चलाउँदै जाँदा, तर ऋणमा डुबेको पनि छैन, किनकि परमेश्वर मसँग हुनुहुन्छ, मलाई यो विश्वास छ, मसँग मेरो परमेश्वर हुनुहुन्छ। मलाई यो पनि विश्वास छ, तपाईँहरू हरेकसँग जसले मलाई सुन्दै हुनुहुन्छ अहिले, तपाईँहरूसँग पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरमा जिउन सिक्नुहोस् प्रिय, आज्ञाकारी हुन सिक्नुहोस्, सन्तुष्टिको जीवन जिउन सिक्नुहोस्, आशिषको जीवन जिउन सिक्नुहोस्, उहाँको भयको जीवन जिउन सिक्नुहोस्।
उहाँप्रति इमान्दार हुन सिक्नुहोस्। परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, कहिले पनि तपाईँको विरुद्धमा उहाँ हुन चाहनुहुन्न। एउटा बाउले छोराको विरुद्ध गर्न सक्ला, एउटा आमाले बुहारीको विरोध गर्न सक्ला, छोरीको विरोध गर्न सक्ला, तर परमप्रभु परमेश्वर तपाईँको परमेश्वर, तपाईँको पिता तपाईँलाई बचाउन चाहनुहुन्छ, तपाईँलाई इज्जत दिन चाहनुहुन्छ, तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ, तपाईँलाई सम्पन्नता दिन चाहनुहुन्छ उहाँ। त्यो परमेश्वर हुनुहुन्छ। तपाईँ र मभन्दा फरक प्रकारको हुनुहुन्छ। त्यसै कारण मैले तपाईँलाई भन्छु, शनिबारको दिन कृपया काम गर्न नजानुहोस्, तपाईँ चर्च आउनुहोस्, घुँडा टेक्नुहोस्, त्यो तपाईँले प्रभुलाई दिने सम्मान हो। तपाईँ जहाँसुकै हुनुहोस्, जहाँसुकै हुनुहोस्, नेपालमा, इन्डियामा, भारतमा, जहाँसुकै तपाईँ छुट्टी माग्नुहोस्, चर्च खोज्नुहोस्, कहीँ पाउनु भएन भने तपाईँले एउटा टाइम तोक्नुहोस्। दानियलले अन्य जाति राजा अन्य जाति देशमा हुँदा पनि आफू बस्ने ठाउँको माथिल्लो तलामा गएर उनी प्रार्थनामा बस्थे। बस्नुहोस् दिनभरि तपाईँ, हप्तैभरि तपाईँ अरूसँग समय बिताउनुहुन्छ। यदि परमेश्वरसँग बिताउनुहुन्न भने तपाईँको जीवन धरापमा छ प्रियहरू, तपाईँको जीवन धरापमा छ। अब तपाईँको जीवन प्रभुदेखि बिस्तारै बिस्तारै टाढा जाँदैछ। किन? किनकि परमेश्वरको कुरालाई कम सुन्न थाल्नुभयो। तपाईँले परमेश्वरको कुरा सुन्नुहुन्छ? सुन्नुहुन्छ? अहिले कसको कुरा सुन्नु भएको छ? मेरो? मेरो होइन, माफ गर्नुहोला, मैले मेरो कुरा सुनाउँदै छैन यहाँ। मेरो कुरा हो भने त म अर्कै कुराहरू गर्थेँ होला। मेरो कुरा होइन, मैले मेरो जीवित परमेश्वरको कुराहरू तपाईँलाई बताउँदैछु। अनि यो कुराबाट तपाईँले सुन्नुपर्छ, हामीले सुन्नुपर्छ। त्यसै कारण त भनेको छ, बाइबलले हामीलाई त्यो वचन दिन्छ जुन वचनले हामीलाई जीवन दिन्छ, जिउन सिकाउँछ, ज्योति दिन्छ, जो हिँड्नुमा बाटो देखाइदिन्छ। त्यस कारणले गर्दा हरेक किसिमको आशिष परमप्रभु परमेश्वरबाट आउँछ। दोस्रो कुरा, जे असल छ त्यही परमेश्वरले दिनुहुन्छ। हामीलाई खराब कुरा दिन चाहनुहुन्न उहाँले। बाइबलले भन्छ, माग त तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछौ, घचघच्याउ त तिम्रो निम्ति उघारिनेछ। तिमीले दुष्ट भएर त तिम्रो छोराछोरीलाई असल कुराहरू दिन जान्दछौ भने स्वर्गमा हुनुहुने मेरो पिताले झन् कति असल कुरा दिन जान्नुहुन्छ। बाइबलले त्यही भन्छ नि हामीलाई। हामी माफ गर्नु होला, यहाँ बाइबलले दुष्ट भन्ने शब्द लिएको छ, किनकि हाम्रो आमाको गर्भबाट नै त्यो स्वभाव दियाबलसले हालिदिएको छ, दुष्टता, हैन? यसको मतलब अर्काको विरुद्धमा हिँड्ने, अर्काको विरुद्धमा हिँड्ने, आफूतिर मात्र हुने। मेरो सानो पोतीहरू छन्, नातिनीहरू, तिनीहरूले त्यस्तो झगडा गरे पनि हामीलाई त आनन्द लाग्छ, खुसी लाग्छ। बुद्धि छैन बिचराहरू। जेठीले खोस्यो भने जेठीको हातमा पनि कान्छीले खोज्छ, कान्छीको हातमा पनि जेठीले खोज्छ, अनि दुइटैले खोसाखोस गरेर तानातान गरेर भने दुइटैले छोडेर आमालाई झम्टिन जान्छ, हैन? हामीलाई त त्यो देख्दा पनि आनन्द लाग्छ। तर त्यो स्वभावै त्यस्तो छ कि मलाई हुनु पर्यो, मेरो बहिनीले लियोस् भन्ने होइन नि त, मेरो दिदीले लियोस् के फरक पर्छ भन्ने होइन, मैले पाउनु पर्यो, मैले पाउनु पर्यो, चाहे त्यो खानेकुरा होस्, चाहे त्यो खेलाउने कुरा होस्, किनकि मानिसको स्वभावबाट नै त्यो आएको छ। असल कुरा आफूलाई मात्र हुन खोज्ने। ठिक छ, परमेश्वरले असल कुरा दिन चाहनुहुन्छ हामीलाई। हाम्रो आशा, हाम्रो इच्छा ठिक हो, असल कुरा दिन चाहनुहुन्छ, तर खराब नीतिले होइन। हाम्रो जीवन खराब बाटोमा हिँड्ने र यता आएर असल कुरा खोज्ने राम्रो हुन्छ त? हुँदैन। यहाँनिर बाइबलले के भन्छ भने भजन सङ्ग्रह त्यही 85 म फेरि पनि पढिदिन्छु। मलाई बडो आशिष लाग्छ यो कुराहरू। बाइबलमा भएका सबै कुराहरू आशिषमय छन्।
घरिघरि पढ्ने मन लाग्छ। जे असल छ परमप्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। बाँझो जमिनले फसल उमार्ने, हाम्रो जीवन बाँझो भइसकेको छ प्रियहरू। हामी खालि क्रूरता मात्रै गर्न चाहन्छौँ, हामीलाई जे इच्छा लाग्छ त्यही गर्न चाहन्छौँ। जब हामीले मानिसले फालेको चिज उमार्दैन, जमिनले आफ्नो इच्छाले उमार्छ। के उमार्छ? उसलाई जे इच्छा लाग्छ त्यही उमार्छ। काँडा उमारिदिन्छ, घाँस उमारिदिन्छ, हैन? हामीले छरेको चिज चाहिँ त्यो खतम भएर गएर हुन्छ, तर घाँस उमार्छ। त्यो घाँस उम्रिने चिज छरेको चिज किन नउम्रिनु? उम्रिनु पर्ने नि, होइन? परमेश्वरको वचन हामीलाई छरिएको छ, परमेश्वरको कुरा हामीलाई छरिएको छ, त्यो चाहिँ कहिले नउम्रिन खोज्ने, नउम्रिने, त्यसलाई चाहिँ उमार्नै नचाहने, तर आफूलाई जे मन लाग्यो, जे इच्छा लाग्यो, जे चाहना लाग्यो त्यही कुराहरू मात्रै घरिघरि गरिरहने। यो मानवीय स्वभाव बडो खतरनाक स्वभाव छ प्रिय, खतरनाक स्वभाव छ। त्यस कारणले गर्दा तपाईँलाई परमेश्वरले यस्तो प्रकारले हेरिरहनु भएको छ कि मेरो छोराछोरी जे असल छ त्यही कुरा म दिन चाहन्छु। आमेन। मेरो छोराछोरीलाई जे असल छ, उसलाई जे असल लाग्छ, जे कुरा दिएर उसलाई उसको भलाइ हुन्छ, म त्यही कुरा दिन चाहन्छु। किनकि यो परमेश्वरको सिद्धान्त हो। उहाँले असल कुरा दिन जान्नुहुन्छ प्रिय, असल कुराहरू दिन चाहनुहुन्छ। तिमोथीको पत्रमा यहाँनिर लेखेको छ, पहिलो तिमोथी 6:17। तपाईँले बाइबल खोल्न सक्नुहुन्छ भने छिटो छिटो निकाल्न पनि सक्नुहुन्छ, नत्र म पढिदिन्छु। 6:17-19 यहाँ यसो लेखेको छ, हेर्नुहोस् है। यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र निश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित र दानी होउन्। 19 पद, यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन् ताकि तिनीहरूले त्यो जीवन पक्री राखुन् जो साँच्ची नै जीवन हो। को यहाँ त उठेर फोन गर्न? बाबु मोबाइल नउठाऊ है, सङ्गति गर्दा है बाबु। यहाँनिर चाहिँ यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन् ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन। यो दिने कुरा छ नि, दिने कुरा, यो दान दिने कुराहरू, दशांश दिने कुराहरू, यो तपाईँको जीवनसँग सम्बन्ध जोडिएको छ कि एकदमै जोडिएको छ। यसले आज्ञाकारितासँग जोडिएको छ, यसले परमेश्वरको भयसँग जोडिएको छ, यसले परमेश्वरले दिने शान्तिसँग जोडिएको छ, यसले तपाईँको जीवनलाई दिन प्रतिदिन प्रभुमा बलियो बनाउने कुराहरूमा जोडिएको छ। त्यसले गर्दा यो बडो महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, जब तपाईँले दिने कुरा, दशांश कुरा दिने कुराहरू, दान दिने कुराहरू तपाईँको मनले दे भन्छ, हैन? तपाईँको मनले एकचोटि दे भन्छ, तर पछि गएर नदे भन्छ, दिँदैन, हैन? दिने कुराहरू सबैले दिन सक्दैनन्। नसक्नुको कारण त्यही नै हो। के हो त्यो? अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राख्नु। आफैले उपभोग गर्न खोजेर हो त्यो। मलाई चाहिने सबै कुराहरू, असल कुराहरू परमेश्वरले दिनुहुन्छ र म उपभोग गर्छु भन्ने कुरामा विश्वास गर्दैन। दिने हो कि नदिने हो, आफूसँग हातमा भएको कुरा त छ। त्यो उपभोग गर्नको लागि नै मान्छेले कन्जुसाइ गर्छ, परमेश्वरलाई दिनु। कति दिन उपभोग गर्ने होइन? अरू केही गर्न सकिन्छ त? घर बनायौँ बस्नलाई त हो नि, होइन? गाडी घोडा किन्यौँ त्यसमा हिँड्नलाई त हो नि। उपभोग गर्नुभन्दा अरू के छ त? त्यो खानेकुरा होइन, त्यो खानेकुरा होइन, त्यसले किनेर खानेकुरा हो, उपभोग गर्नको लागि। तर यहाँ के भनेको छ भने बाइबलले उपभोग गर्नलाई पनि जब तपाईँ परमेश्वरमा आज्ञाकारी हुनुभयो भने परमेश्वरले तपाईँलाई के उपभोग गर्ने हो त्यो उहाँले दिनुहुन्छ। तपाईँ र मैले उपभोग गर्न लाग्यो भने हामी खराब गर्छौँ है, त्यो मिसयुज गर्छौँ हामी, त्यो गलत प्रकारले पनि प्रयोग गर्न सक्छौँ। तर जब हामीलाई चाहिने असल कुराहरू प्रभुले दिनुहुन्छ भने हामीलाई ठिक कुरा मात्रै दिनुहुन्छ। त्यसले गर्दा तपाईँ र मैले परमेश्वरमा दिन प्रतिदिन आज्ञाकारिता र इमान्दारिता प्रस्तुत गर्नुपर्छ प्रियहरू। यसले तपाईँ र मेरो जीवनमा धेरै ठुलो आशिष ल्याउँछ। तेस्रो कुरा भनेर म सक्छु यहाँ, आशिष पाउन अभावमा हुँदा पनि हामीले दिनुपर्छ। अभावमा हुँदा पनि हामी दिनुपर्छ। प्रशस्त भएपछि दिने होइन, कहिल्यै प्रशस्त हुँदैन मान्छेलाई। एकजनालाई मैले सोधेँ, तपाईँ किन दशांश दिनुहुन्न? हाम्रो चर्चको होइन, त्यो बाहिरको हुनुहुन्छ, भेटभयो। त्यस्तै कुरा निकाल्दा निकाल्दै उहाँले भन्नुभयो, मैले दशांश नदिएको त भयो धेरै महिना भयो, किन दिनुहुन्न भनेर भने। दिनुपर्ने नि तपाईँले चर्चमा त, चर्चलाई तपाईँले दिनु भएन भने मण्डलीले कसरी प्रभुको काम गर्न सक्छ, प्रभुको राज्य कसरी वृद्धि हुन्छ, सेवा कसरी हुन्छ? के गर्ने, दिन्छु भन्छु अनि ठ्याक्कै अर्को काम आइपर्छ, फेरि त्यहाँ खर्च हुन्छ, फेरि दिन्छु भन्छु ठ्याक्कै फेरि अर्को काम आउँछ, त्यो खर्च होइन। तपाईँलाई खर्च गर्न दिएको होइन, त्यो प्रभुको भाग हो। त्यसलाई छ भनेर नभन्नुहोस् तपाईँले, त्यो तपाईँको होइन। जब तपाईँले छुट्यायो भने त्यसलाई अलग गराउनुहोस्, अलग गर्नुहोस्। त्यो तपाईँको होइन, त्यो खर्च गर्न पाइँदै पाइँदैन। त्यो यदि त्यो खर्च गर्नुहुन्छ भने लुट्नुहुन्छ, चोर्नुहुन्छ तपाईँले। त्यो ठगेको हो, ढाँटेको हो त्यो प्रभुलाई। हामी प्रभुलाई ठग्न ढाँट्न पाउँदैनौँ, त्यसलाई अलग गर्नुहोस्, त्यो हाम्रो होइन। यदि त्यो खर्च गर्छ भने तपाईँले जति कमाउनुहोस् कहिले आशिष पाउनुहुन्न, कहिले आशिष पाउनुहुन्न। उहाँलाई मैले भनेको सबैको लागि पनि हो। जब परमेश्वरलाई छुट्याएको कुरा नै हामी खर्च गरिन्छ भने त्यो अधिकार हामीलाई छैन, स्वयंलाई छैन त्यो अधिकार। त्यस कारणले गर्दा हाम्रो जीवनमा समस्याहरू उत्पन्न हुन्छ। अब के गर्दै हुनुहुन्छ मलाई थाहा भएन, त्यति कुरा मात्रै हो। हाम्रो विरोधीको अगाडि हामीलाई परमेश्वरले प्रशस्त दिनुहुन्छ जब हामी उहाँलाई दिन सिक्छौँ। प्रियहरू, लुकाको पुस्तकमा यसरी लेखेको छ, लुकाको पुस्तक 21 को 1 र 2 पद, 1 देखि 3 पदमा हेर्नु है त। यहाँ के लेखेको छ भने, उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्ना भेटी मन्दिरको दानपत्रमा राखेको देख्नुभयो। हैन, आफ्ना आफ्ना भेटी धनीहरूलाई उहाँले हेर्दै हुनुहुन्थ्यो। पहिला चेलाहरूले पनि हेरे। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी पनि उहाँले देख्नुभयो। 3 पदमा तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी दिएकी छिन्, किनकि यिनीहरू सबैले आफ्ना प्रशस्तताबाट भेटी चढाएका छन्, तर यसले चाहिँ आफ्ना दरिद्रताबाट आफ्नो सारा जीविका नै चढाइछ दिए। अनि परमेश्वरले त्यो स्त्रीको कति ठुलो मूल्य गर्नुभयो। बाइबलमा सबै कुराहरू पाउँदैन, तपाईँले यसलाई राम्रो प्रकारले अध्ययन गर्नुहुन्छ भने यसको विषयमा धेरै उदाहरण दिएर लेखेका किताबहरू छन्, तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ।
त्यो स्त्रीको बारेमा परमेश्वर प्रभुले धेरै चर्चा गर्नुभएको छ। चेलाहरूले पछि चर्चा गरेका छन्। उसको लागि प्रशस्तका कुराहरू हामीले देख्न सक्छौँ, आशिषको कुराहरू देख्न सक्छौँ हामी। भजन सङ्ग्रह हेर्नुहोस् त, भजन सङ्ग्रह 34 अध्याय, 23 अध्यायमा यहाँनिर, 23 अध्यायमा हेर्नुहोस् त, भजन सङ्ग्रह 23 अध्याय 5 पद यहाँ के भनेको छ? मेरो शत्रुहरूका सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। हाम्रो विरोधीको अगाडि हामीलाई खतम भइजाओस्, हामीलाई यो कामै नलागोस्, यो गरिब होस्, यसलाई कहिल्यै पनि नपुगोस् भन्ने मान्छे हुन्छ नि, हैन? हाम्रो घरको वरिपरि हाम्रो छरछिमेकी अथवा हाम्रा कोही अरू मान्छेहरू, आफन्त होलान्, अरू कोही पनि होलान्, यस्तो मान्छे हुन्छ कि हुँदैन? तपाईँ विश्वास गर्नुहुन्छ? यो सधैँ गरिब रहोस्, यसलाई केही नपुगोस्, यसलाई यो एकदमै खतम भइहालोस्, यो एकदमै कङ्गालै होस् भन्ने मान्छे हुन्छन्। हेर्नुहोस्, ख्याल गर्नुहोला, हुन्छन् तपाईँको वरिपरि। जब तपाईँ अलि वृद्धि हुन थाल्नुभयो, अलि कमाउन थाल्नुभयो, अलि तपाईँको परिवारमा प्रशस्त हुँदैछ भने अझै रिस गर्छन्, उनीहरूले डाहा गर्छन्, हैन? डाहा गर्छन्। तर बाइबलले के भन्छ? उहाँमा आज्ञाकारी हुने मान्छेलाई बडो मजा छ। हेर्नुहोस्, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आज्ञाकारितामा, उहाँको भयमा, उहाँको महिमामा, उहाँको प्रशंसामा उहाँले हामीलाई डोर्याउन चाहनुहुन्छ। 4 पद, मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। हामीलाई कठिन होला, हामीलाई अभाव होला, हामीलाई समस्या होला, हामीलाई बाधा होला, तर पनि परमप्रभु परमेश्वरले हामीलाई डोर्याउन चाहनुहुन्छ अभावमा पनि, अभावमा पनि। अनि 5 पद भन्छ, मेरो शत्रुहरूको सामने तपाईँले मेरो भोज तयार गर्नुहुन्छ। हामीलाई कुनै अभाव हुँदैन। खानेपिने कुराहरू, हामीलाई चाहिने आवश्यकताका कुराहरू परमेश्वरले दिन चाहनुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, उहाँले प्रशस्त आशिष दिनुहुन्छ अनि मेरो कचौरा भरिएर पोखिन्छ। कचौराको मतलब के हो? तपाईँको धन राख्ने धनसार, बाकस, तपाईँको जेब, तपाईँको थैली, जहाँ तपाईँले धन राख्न चाहनुहुन्छ, परमेश्वरले प्रशस्त मात्रामा दिनुहुन्छ। प्रियहरू, देऊ त तिमीलाई दिनेछ, देऊ त तिमीलाई दिनेछ। उद्धार चित्तले प्रभुको भण्डारमा दिनेलाई परमेश्वरले प्रशस्त मात्रा दिनुहुन्छ। हितोपदेशको पुस्तक 22 अध्यायको 9 पदमा हेर्ने हो भने, जसले दिन्छ त्यसले आशिष पाउनेछ, जसले परमेश्वरलाई दिन्छ त्यसले आशिष पाउनेछ। हेर्नुहोस्, उद्धार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबहरूलाई बाँड्छ। 22:9। अनि भजन सङ्ग्रहको पुस्तक 112 को 5 पदमा हेर्ने भने, 112 को 5 पद, उद्धार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो होस्, भलो होस्। परमेश्वरको भण्डारलाई दिने मान्छेको भलो होस्, अरूलाई सहयोग गर्ने मान्छेको भलो होस्।
जसले कुनै पनि कन्जुसाइ गर्दैन। तेस्रो कुरा, भजन सङ्ग्रह 37 अध्यायलाई हामीले हेऱ्यौँ भने 37 को 26 पद यहाँनिर यसरी लेखेको छ। भजन सङ्ग्रह 37 को 26 पदमा यहाँनिर यसरी लेखेको छ, तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनको सन्तानले आशिष पाउनेछ। प्रिय मित्रहरू, तपाईँ र म त परमेश्वरको छोराछोरी हौँ। हामीले अरूलाई दिने कुराहरूमा कहिले कन्जुसाइ गर्नु हुँदैन, सकिँदैनौँ। हामी परमेश्वरको भण्डारमा दिने कुरामा जति हामी अगाडि बढ्छौँ त्यति परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। म फेरि पनि लूका 6 अध्यायको 38 आएँ, देऊ र तिमीलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोल्टामा, तिमीहरूको कचौरामा, तिमीहरूको भण्डारमा राखिदिनेछ, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। जति दियौ त्यति पाउनेछौ भन्न खोजेको होइन। यहाँ जुन हृदयबाट तपाईँले दिनुभयो, उद्धार चित्तले दिनुभयो, हैन, त्यसरी उद्धार चित्तले तपाईँले पनि प्राप्त गर्नेछ। दिने कुरामा कहिले करकापन नदिनु। तपाईँले दशांश दिन लाग्नुभयो, भेटी दिन लाग्नुभयो, मनमा सङ्कोच मानेर नदिनुहोस् प्रियहरू। तपाईँको जीवनमा त्यसले धेरै दिनसम्म अशान्ति ल्याउँछ, पीडा ल्याउँछ। छ नढाँट्नुहोस्, ढाँट्नु पनि हुँदैन। हननिया र सफिराको कथा सुन्नुभएको होला। चेलाहरूले मागेका होइनन्, चेलाहरूले यसरी नै प्रचार गरिदिएका हुन्। सबले दिए, सबले दिए, दिनेले दिए, नदिनेले दिएनन्, केही फरक परेन। जसलाई दिने मन लाग्छ दिए, जबरजस्ती कसैलाई पनि गरेनन् चेलाहरूले। प्रेरितको पुस्तक 5 अध्यायमा पढ्नु हो भने भेट्नुहुन्छ तपाईँले। तर हननिया सफिरा दुईजना थिए, उनले के भन्छन्, हामीले दिन्छौँ, तर जब बेचिसके उनीहरूलाई लोभ लाग्यो। लोभ कहाँबाट आउँछ? कहाँबाट आउँछ लोभ? हजुर, कहाँबाट आउँछ लोभ भन्नुहोस् त? लोभ कसले दिन्छ? लोभ कहिल्यै परमेश्वरबाट आउँदैन, लोभ दियाबलसबाट आउँछ, शैतानबाट आउँछ। त्यो आदम र हव्वालाई खुवाउने फल पनि लोभबाट उत्पन्न भएको थियो। उनलाई पनि लोभ लाग्यो, उसले पनि लोभ देखाइदियो, उसले लोभ देखाइदियो, उनलाई पनि लोभ लाग्यो, खाइदिए। आज संसारमा मृत्यु आयो। लोभ राम्रो होइन। हननिया र सफिरालाई लोभ लाग्यो, उनले पैसा लुकाए। उनलाई सोध्यो, के तिमीले जमिन यत्तिकैमा बेचेका हौ? उनले हजुर यत्तिकैमा भन्यो। होइन, हामीले त धेरैमा बेचेका थियौँ, हामीलाई यति दिने मन लाग्छ भनेको भए राम्रो हुन्थ्यो, एकदमै राम्रो। आधा राखेका छौँ, आधा दिएछौँ तपाईँलाई भन्नुपर्ने थियो, तर भनेनन्। अनि त्यो लुकाएको पैसा खान पाएनन्, दुवैजना मरे। यसको मतलब परमेश्वरले हामीलाई मृत्यु ल्याउनुहुन्छ भन्न खोजेको होइन प्रिय। परमेश्वरले त्यो चाहनुहुन्न, तर हाम्रो आज्ञाकारितामा अनाज्ञाकारिता आउँछ नि, त्यहाँ दुष्ट शैतान पस्छ, प्रवेश गर्छ, त्यहाँ दियाबलस पस्छ, त्यसले परमेश्वरदेखि अलग गराइदिन्छ। परमेश्वरदेखि अलग हुनु भनेको मृत्युले बास गर्नु। त्यस कारणले गर्दा म तपाईँलाई भन्दछु, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले फिर्ता पाउनेछौ। परमेश्वरको भण्डारमा जब हामी दिन्छौँ, परमेश्वर त्यति कन्जुस हुनुहुन्न, उहाँले हामीलाई प्रशस्त दिनुहुन्छ। मेरो आफ्नो अनुभव हो प्रिय, आफ्नो अनुभव। परमेश्वरसँग मैले माग्छु, मसँग केही हुँदैन कहिलेकाहीँ, तर म चिन्ता पनि गर्दैन। कसैको ए फलानु ठाउँमा यति छ भनेर लोभ गर्न पनि चाहँदैन।
मैले प्रस्ताव राख्छु ल मलाई यस्तो आवश्यक छ, पाए ठिक छ, नपाए पनि म ऊ मान्छेसँग कहिले दुखी हुँदैन, किनकि मेरो पिता मसँग हुनुहुन्छ। हालेलुया, मसँग हुनुहुन्छ। मलाई थाहा हुन्छ त्यो व्यक्तिसँग छ, तर नदिए पनि म दुखी हुँदैन, किनकि मसँग थाहा छ मसँग मेरो प्रभु हुनुहुन्छ। त्यस कारणले तपाईँसँग भएको कुराहरू कहिल्यै पनि छैन नभन्नुहोस्, कहिल्यै पनि छैन नभन्नुहोस्। छ तर मलाई आवश्यक छ, म दिन सक्दैन भन्नुहोस्, राम्रो मुखले भन्नुहोस्, परमेश्वरले आशिष दिनुहुन्छ। तर करकापमा परेर कसैलाई नदिनुहोस्। कर्म होइन, स्वइच्छाले। परमेश्वरलाई दिने कुरामा करले होइन, स्वइच्छाले, तर पुरा दिनुहोस्, ठगेर होइन, हैन? ठगेर होइन। मैले आज 10 रुपियाँ दिनुपर्ने 5 रुपियाँ दिन्छु भनेर नभन्नुहोस्। आजकल सोसल मिडियामा, युट्युबमा धेरै यस्ता कुराहरू सुन्नुहुन्छ तपाईँले। दशांश दिने कहाँ भनेको छ, किन भनेको छैन? दशांश त प्रभुको भाग हो, त्यो नभने पनि दिनुपर्छ हामीले। त्यो मण्डलीको अंश हो, त्यो नभने पनि दिनुपर्छ। बाइबलले स्पष्ट लेखेको छ। तर जति दिनुपर्ने त्यति दिनुपर्छ। हालेलुया। परमेश्वरलाई हामी ठग्न सक्दैनौँ, परमेश्वरलाई ढाँट्न पनि सक्दैनौँ। नदिए पनि हामीसँग खुसी हुनुहुन्छ प्रभु। हालेलुया। तर जब दिँदैनौँ, त्यहाँ दियावालसले त्यो पैसा जाने बाटो तयार गरेर हुन्छ। त्यस कारणले परमेश्वरमा जब दिन्छौँ, परमेश्वरले त्यो आशिष दिनुहुन्छ। त्यो आशिष कन्जुसाइ गर्नु हुँदैन। परमेश्वरलाई दिने कुरामा, अरूलाई सहयोग गर्ने कुरामा परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ। के तपाईँ परमेश्वरको आशिषमा जिउन चाहनुहुन्छ? यदि जिउन चाहनुहुन्छ भने तिनवटा कुरालाई ख्याल गर्नुहोस्। पहिलो कुरा, हरेक आशिष परमेश्वरबाट आउँछ भनेर विश्वास गर्नुहोस्। दोस्रो कुरा, जे असल छ परमेश्वरले मलाई त्यही दिनुहुन्छ भन्ने कुरा विश्वास गर्नुहोस्। अनि तेस्रो कुरा, अभावमा हुँदा पनि, हामीसँग नहुँदा पनि परमेश्वरलाई दिन सिकौँ, परमेश्वरले आशिष दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। परमेश्वर।